नमस्कार दर्शकबिन, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोल्टा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले गोल्टा कार्यक्रममा देशको समसामयिक विषय र विशेष गरी आवाजविहीनहरूको आवाजलाई बढी मान्यता दिँदै आइरहेका छौँ र सोही क्रममा आज हामीले विशेष गरी यति बेला नेपाल मगर सङ्घको चुनावी माहौल चाहिँ गर्मागर्मी भइसकेको छ, तातिएको अवस्था छ र मगर सङ्घको महाधिवेशनको दौरानमा थुप्रै व्यक्तित्वहरू भनौँ न, मगर सङ्घमा काम गरेका व्यक्तित्वहरू पनि चुनावी दौरानमा लागिरहेका छन्, नेतृत्वमा आउन खोजिराख्नु भएको छ। के छ त यति बेला मगर सङ्घको अवस्था? के साँच्चै नै हिजो र आजसम्म आइपुग्दाखेरि मगर सङ्घको नेतृत्वले चाहिँ कस्ता खालका कामहरू गरिरहेका छन्, परिवर्तन के भइरहेको छ, के साँच्चै नै मगर सङ्घले चाहे जस्तो नेतृत्व भएको छ त भन्ने विषयमा आज हामीले कुराकानी गर्नेछौँ। साङ्गठनिक विषयदेखि लिएर भावी रणनीति, कार्यदिशा र यसका दर्शनहरू थुप्रै छन्, यसको विषयमा नि हामीले चर्चा गर्नेछौँ। दर्शकवृन्द, हाम्रो अतिथिज्यू हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। उहाँ चाहिँ नेपाल मगर सङ्घ केन्द्रीय समितिका सदस्य हुनुहुन्छ। लामो समयदेखि मगर सङ्घ लगायत सामाजिक काममा सक्रिय भएर काम गरिराख्नु भएको छ। यहाँहरूले चिनी पनि सक्नु भएको छ। उहाँ हुनुहुन्छ दलबहादुर बिरकट्टा मगरजी हुनुहुन्छ। उहाँलाई गोल्टा कार्यक्रममा स्वागत गरौँ। यहाँलाई गोल्टा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मेजर सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
चुनाव कतिको लागेको छ त? गर्मागर्मी भइसकेको छ, तातिएको छ?
त्यस्तो चुनाव भनेर त्यस्तो चुनाव मलाई त्यस्तो लागे जस्तो लागेको छैन, किनभने यो आफ्नो समुदायको हितको लागि काम गर्ने हो होइन।
हजुर।
त्यसो भएको हुनाले त्यसलाई त्यो ढङ्गले जसरी बजारमा आएको छ मैले त्यसरी बुझेको छैन।
ए भनेपछि हजुरहरूलाई अहिलेसम्म तातिएको फिल भएको छैन?
किनभने समाजको काम गर्ने हो, यसमा कसलाई हराउने हो कसलाई जिताउने हो होइन, जसले जिते पनि जसले हारे पनि हामी नै हौँ।
हजुर। हजुर
त्यसो भएको हुनाले यसलाई त्यति धेरै चाहिने बजारमा विभिन्न किसिमले यसको आकलन भयो होला, तर हामीमा चाहिँ त्यस्तो मैले महसुस गरेको छैन, मलाई चाहिँ त्यस्तो लाग्दैन।
हजुर। जे होस् यहाँहरूले चाहिँ अब एउटा सहकार्य गरेर जाँदै हुनुहुन्छ भन्ने चाहिँ देखियो अवस्था, प्रयास चाहिँ त्यस्तो गर्नुभएको छ।
हाम्रो प्रयास चाहिँ त्यो रहन्छ, हाम्रो प्रयास रहन्छ। हामी 12औं राष्ट्रिय महाधिवेशनमा पनि सर्वसम्मतबाट मगर सङ्घको नेतृत्व चयन गरेका हौँ।
हजुर।
आकाङ्क्षा राख्नको लागि सबैलाई छुट छ, आकाङ्क्षाहरू देखिएछ। अहिले हामीले पनि धेरै टाढाबाट भन्दा पनि तपाईँको सोसल मिडियाहरूमा हाम्रा नामहरू त्यहाँ उल्लेख हुँदा त्यसरी थाहा पायौँ, ए हाम्रो पनि नाम रहेछ भन्ने। त्यसो भएको हुनाले अब त्यो आइसकेपछि अब मलाई लाग्छ मन उसमा अन्तर्मनमा उसको इच्छा नभएको भए सामाजिक सञ्जालहरूमा पनि आउने थिएन होला, कहीँ न कतै इच्छा त छ, त्यसकारण त्यो आयो।
त्यही त।
त्यसमा त्यो त्यति धेरै अनौठो त्यो मान्नुपर्ने मलाई लाग्दैन।
हजुर।
र हामी जे जति साथीहरूको नाम सामाजिक सञ्जालमा उल्लेख भएका छन् उहाँहरू सबै योग्य छन्, सबै नेतृत्वको भूमिकामा रहेर काम गरेका साथीहरू हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, लामो समयदेखि मगर समुदायमा काम गरिराख्नु भएको छ। उहाँहरूको दक्षता योग्यता सबै चाहिने एउटा आफ्नो भूमिकामा उहाँ रहेर काम गर्नुभएको छ। त्यस कारणले हामी जो मध्ये जो भए पनि यसमा चाहिने मगर समुदायको लागि राम्रै होला भन्ने मैले बुझेको छु।
त्यस्तो एउटा आकलन गर्नुभएको छ नि।
त्यो आकलन मेरो छ।
अब यहाँहरूको यो 13औं राष्ट्रिय महाधिवेशनमा के अरे राष्ट्रिय स्तरबाट र अन्तर्राष्ट्रिय स्तरबाट कति सङ्घ संस्थाहरू चाहिँ आउँदै हुनुहुन्छ, प्रतिनिधिहरू कति छन्?
अब एउटा राम्रो प्रश्न सोध्नुभयो दिपाजी हजुरले। महाधिवेशन भनिसकेपछि महाधिवेशनलाई फुलफिल गर्नको लागि मगर सङ्घको विधानले व्यवस्था गरेको प्रतिनिधिहरूको एउटा मुख्य भूमिका हुन्छ।
हजुर।
मगर सङ्घ एउटा मूल सङ्गठन हो भने योसँग जोडिएका यसका भातृ सङ्गठनहरू छन्, यसका मातहतका समितिहरू छन्, त्यसरी नै विदेश स्थित त्यहाँ गठन भएका हाम्रा सङ्गठनहरू छन्। यी सबै गर्दा अहिले मोटामोटी 68 जिल्लाबाट प्रतिनिधिहरूको चाहिने यहाँ नाम दर्ता हुने काम भएको छ, 68 जिल्लाबाट।
हजुर।
प्राविधिक रूपमा केही जिल्लाहरू छुटेका रहेछन् भने त्यसलाई पनि
त्यही त 77वटा जिल्ला भनेपछि त्यहाँ आउनु पर्ने।
हाम्रो 77 जिल्लामा हाम्रो मगर सङ्घको गठन भइसकेको छैन।
ए
नेपालका कुनै जिल्लाहरूमा मगर जातिको अत्यन्तै न्यून उपस्थिति छ र त्यहाँ त्यो जिल्ला समिति गठन भइ नसकेको हुँदा ती जिल्लाहरूबाट आउन सकिरहेका छैनन् भने केही जिल्लाहरू प्राविधिक रूपमा मगर सङ्घको विधान त उहाँहरू चाहिने अयोग्य रहन गएका होलान्, ती जिल्लाहरू आउन सकेका छैनन्। हामीले माघ महिनाको केन्द्रीय समितिको बैठकमा अवधि पुगेका जिल्ला समितिहरूलाई, अवधि पुगेका प्रदेश समितिहरूलाई, अवधि पुगेका भातृ सङ्गठनलाई, त्यसरी नै अवधि पुगेका प्रवासमा रहेका वैदेशिक शाखाहरूलाई सबैलाई हामीले चैत मसान्तसम्ममा सबैलाई अधिवेशन सकाएर उहाँहरूलाई वैशाखको 11 गतेसम्म प्रतिनिधिको नाम र शुल्क साथै जिल्लागत रूपमा दायित्व बुझाउने हामी निर्णय गरेर पठाएका थियौँ र लगभग लगभग 99% काम भएको छ। त्यो समय अवधिभित्र सबैले दायित्व बुझाउने काम भएको छ, प्रतिनिधिको नाम पठाउने काम भएको छ। तर केही कुराहरू प्राविधिक रूपमा रोकिएका छन्, केही कुराहरूमा त्यहाँ प्राविधिक रूपमा उहाँहरूको बिचमा समन्वय गर्नुपर्ने छ। त्यसले गर्दाखेरि अहिलेसम्म हामी 68 जिल्ला, 12वटा विदेशी शाखा, 8वटा भातृ सङ्गठन, होइन, 7वटा प्रदेश र केन्द्रीय समिति गरेर हामीसँग झन्डै 621 जना 21 जना
ए 621 जना प्रतिनिधि, जस्तै जिल्लाबाट कति प्रतिनिधि र पर्यवेक्षक कति आउँछन्?
प्रतिनिधिहरू।
कि पहिलेको स्टाइल हो कि अलिकति फरक छ भन्न खोजेको?
पर्यवेक्षकको अहिले छैन, होइन, पर्यवेक्षक छैन अहिले।
हजुर, प्रतिनिधि मध्ये।
जिल्लाबाट 2 जना महिलासहित 5 जना प्रतिनिधिको व्यवस्था गरिएको छ र कुनै पनि तहको प्रतिनिधि बनेर आउने साथीहरू त्यो समितिको हो भने उहाँहरूलाई माथिल्लो तहमा अहिले उम्मेदवार बन्न सक्नुहुन्न। उहाँहरू भोट हाल्न, मतदान गर्न सक्नुहुन्छ, तर माथिल्लो तहको लागि उम्मेदवार बन्न सक्नुहुन्न। त्यो खाले विधानमा व्यवस्था जिल्ला तहको, प्रदेश तहको, भातृको अथवा प्रवासको पनि त्यो होइन, भाइटल पोस्टका मान्छे अथवा त्यो समितिमा रहेका साथीहरू चाहिँ नै माथिल्लो तहमा आउन सक्नुहुन्न।
जिल्ला तहको। ए सिधै चाहिँ भाइटल पोस्टमा आउन सकेन कि अध्यक्ष?
अहिलेको विधानले व्यवस्था गरे अनुसार त्यो गरिएको छ।
ए अहिलेको विधान चाहिँ क्लियर पारिदिनु भएको रहेछ जे होस्।
त्यस भएको हुनाले सबै चाहिने साथीहरू केन्द्रीय समितिमा आउने लालायत हुन्छन्, तर त्यसलाई एउटा क्लज राखेका छौँ।
हजुर,
किनभने प्रदेश अध्यक्ष खाए, अब अवधि पुगेको छैन, उहाँ प्रदेश अध्यक्ष हुनुभयो, अहिले केन्द्रीय महाधिवेशन आएपछि केन्द्रीय सदस्य हुनुभयो, प्रदेश खाली भयो, प्रदेशलाई फेरि चुनाव गर्नुपर्ने हो।
हो हो, फेरि कसले काम गरिदिने त्यहाँ, होइन?
त्यो भएको हुनाले यो सङ्गठनलाई अझ चुस्त दुरुस्त गरेर लैजानको लागि महाधिवेशन प्रतिनिधिलाई त्यो किसिमले व्यवस्था गरियो भनेदेखि प्रदेशमा नभएका साथीहरू जो जिल्लामा काम गरिसकेकाहरू, होइन, जिल्लामा काम गरिसकेका, एक कार्यकाल जिल्लामा काम गरेका, पदाधिकारी भएर काम गरेका त्यस्ता साथीहरूलाई प्रतिनिधि यहाँ आउँदाखेरि जिल्ला पनि खाली नहुने, केन्द्रीय समितिमा अनुभवी भएका व्यक्तिहरूको पनि तपाईँको केन्द्रीय समितिमा आउने एउटा वातावरण बन्ने, त्यसो भएको हुनाले यो प्रावधान चाहिँ अहिलेको विधानले राखेको छ। हाम्रो मगर सङ्घको विधानमा त्यो व्यवस्था छ र यो पनि अब अझै यसमा पनि व्यवहारमा यो हामी अहिले पहिलोपटक लागू गर्दैछौँ, होइन, यो पहिलोपटक लागू गर्दैछौँ।
ए
अध्यक्षको हकमा हामी पहिलेदेखि लागू गरेका थियौँ, तर अहिले केन्द्रीय समितिमा आउनेको हकमा चाहिँ नि हामी पहिलोपटक लागू गर्दैछौँ।
हजुर,
यसले अब हाम्रो व्यवहारमा कतिको यसले प्रभाव पार्छ, कतिको समस्या ल्याउँछ हेर्न बाँकी छ र यो असंशोधनीय छैन, संशोधन हुनसक्छ।
त्यही त त्यही त।
हाम्रो विधानलाई वार्षिक साधारण सभाबाट पनि संशोधन गर्न सक्ने व्यवस्था विधानमा छ।
ए
अहिलेको राष्ट्रिय महाधिवेशनमा विधान संशोधन सम्बन्धी कुराहरू हामी लगभग गर्दैनौँ। त्यसो भएको हुनाले यो विधान संशोधन गर्ने अथवा विधान सम्मत जाँदाखेरि हामीलाई काम गर्न कतिको यसले सहजता दिन्छ, कतिको यसले हामीलाई मद्दत पुर्याउँछ भन्ने अथवा कति बाधा अडचन पर्छ भन्ने कुरालाई हेरेर अब यो पहिलोपटक प्र्याक्टिस हुँदैछ, यसले कस्तो ल्याउँछ त्यो अनुसार फेरि विधानलाई कसरी समायोजन गर्ने भन्ने कुरा चाहिँ नि हामी आगामी दिनमा पनि गर्न सकिने हुनाले हामी यसरी अहिलेको महाधिवेशन चाहिँ नि को तयारी हुँदैछ।
त्यही त, कसरी चाहिँ त्यही त, महाधिवेशनको लागि एक खालको खाका ल्याइदिनु भएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ अब त्यति पहिला जस्तो चाहिँ एउटा तनाव हुन्छ नि, अब डाइरेक्ट अब तल ग्रासरुटको मान्छे सिधै माथि आइदिन्थ्यो नि त, त्यसले गर्दाखेरि गाह्रो पनि हुन्थ्यो।
हजुर हजुर, हो
एउटा जुन एउटा सिस्टम बसाल्नु भएको रहेछ त्यो राम्रो पनि छ।
हो, हजुर
र अर्को कुरा जस्तै अब यति बेला यहाँहरू मगर सङ्घमा थुप्रै देखिनु भएको छ। लामो समय काम गरेर अध्यक्षमा लड्नको लागि चाहिँ यहाँको तयारी के कति छ
हो, हजुर। अब मेरो कुरा गर्नुहुन्छ भनेदेखि हो, मेरो
होइन? यहाँ पनि अध्यक्षमा उठ्ने एउटा दावेदार गरेको छ, यहाँको नि नाम आएको छ सञ्जालमा थुप्रै होइन।
हो हो हो
अब दलबहादुर बिरकट्टा मगर पनि हुनुपर्छ, अनुभवीको नाताले काम गरेको हिसाबले भनिराख्नु भएको छ कि?
मेरो आफ्नो मेरो जीवनकालमा मलाई लाग्छ अहिले म मगर सङ्घको साङ्गठनिक रूपमा काम गरेको सायद भन्छु होइन, उमेरको हिसाबले पनि काम गरेको हिसाबले पनि 32 वर्षदेखि नेपाल मगर सङ्घमा काम गर्दैछु निरन्तर।
हजुर, निरन्तर।
मगर सङ्घको 9औं महाधिवेशनमा म केन्द्रीय महासचिवको लागि पनि दावेदार थियो। विविध कारणले त्यो 9औं महाधिवेशन कलङ्कीमा भएको थियो, त्यहाँ त्यो मैले रहिनँ, फेरि पनि म जिल्लामा गएर काम गरेँ होइन।
हजुर।
त्यसो भएको हुनाले मैले कति काम गर्न सकेँ कति गर्न सकिनँ त्यो मैले भन्ने कुरा भएन। तर के भनेदेखि यो लामो अन्तरालमा मैले तिनवटा काम चाहिने मगर जातिको लागि काम गरिरहँदा मगर सङ्घको पनि काम भयो भन्ने बुझ्छु मैले होइन। त्यसो भएको हुनाले मैले मेरो बुझाइमा काम गरेको जस्तो लाग्यो।
जस यहाँले यहाँको आइडियाबाट भनौँ न।
पहिलो कुरा त ढुटमा मैले कक्षा 5 सम्मको करिकुलम बनाएर दिने काम गरेको छु। नेपाल सरकारको एउटा कार्यदलमा रहेर तपाईँको यो 2057 सालमा तत्कालीन कानुन अन्तर्गत स्थानीय तहमा पाठ्यक्रम बनाएर लागू गर्न सक्ने भन्ने कानुनी प्रावधान रहेको हुँदा पाठ्यक्रम विकास केन्द्र सानोथुमी भक्तपुरको एउटा उपसचिव थिए के थियो जयप्रकाश प्रसाद लम्साल ज्यू, उहाँको संयोजकत्वमा हामी एउटा मगर ढुटको, मगर भाषामा तिनवटा भाषामध्ये मगर ढुटको कक्षा 5 सम्मको करिकुलम बनाउने सवालमा त्यो कार्यदलको सदस्य भएर काम गरेँ।
हजुर।
र मैले टोटल्ली मेरो पाण्डुलिपि मैले नै तयार गरेर, हामीसँग त 7-6 7जना एउटा समिति थियो, त्यो मैले तयार गरिसकेपछि समितिमा लगेर छलफल गराएर पास गराएर ढुटको कक्षा 5 सम्मको चाहिने एउटा करिकुलम बनाउन सकेँ। नेपालको चाहिने मगर जातिमध्ये ढुट भाषिक परिवारको लागि नेपालको पहिलो मगर भाषाको करिकुलम थियो, त्यसमा काम गर्ने मौका लाग्यो र मलाई चाहिने गर्व छ कि मैले त्यो काम गर्न पाएँ भन्ने जस्तो लाग्छ।
जस यहाँकै मातहतबाट भयो नि त।
त्यो भयो होइन। एउटा त्यो भयो। अर्को हामीले पहिलेदेखि नेपालका प्रथम शहीदलाई एउटा प्रथम शहीदको दर्जानी मान्यता दिनुपर्छ भन्ने आन्दोलन भइरहँदा सार्वजनिक चोकहरूमा 62-63को आन्दोलनमा सार्वजनिक चोकहरूमा भएका राजा महाराजाहरूको शालिगहरू त्यो आन्दोलनले तोड्ने काम भएको थियो र बुटोलको चाहिँ चौराहामा, मेन चौराहामा त्यो शालिग नभएर खाली थियो र हामीले त्यहाँ प्रथम शहीदको शालिग राख्न पहिला हामी अर्धकदको राख्यौँ, त्यो सफल भयौँ र अहिले हामीले पूर्णकदको शालिग त्यहाँ राखेका छौँ, लखन थापा मगरको होइन।
हजुर। त्यस लखन थापा मगरको चाहिँ
त्यो नेपालकै सबभन्दा पहिला एउटा सार्वजनिक चोकमा नेपालमै त्यहाँ राखियो। त्यसपछि अन्य अन्य ठाउँमा पनि राख्ने काम भएको छ, पोखरामा पनि भएको छ। पोखरामा विवाद पनि आयो, फेरि पुनः त्यहाँ स्थापित गरेको छ।
त्यही त हो।
एउटा दुईवटा काम त्यो चाहिने मलाई लागेको त्यो काम भयो। अर्को म योभन्दा अघिल्लो कार्यकालमा यो उपाध्यक्ष थिएँ। मैले ढुट भाषालाई चाहिँ प्रवर्धन गर्ने भन्ने चाहिँ भाषिक उपाध्यक्ष पनि भन्ने गर्थेँ। हामी तिनवटा भाषा उपाध्यक्षहरू भीम रोकाएजी, पूर्णबहादुर घरती र म, हामी तिनजना थियौँ। र त्यो बेलामा मैले एउटा मगर भाषा सम्बन्धी एउटा वर्ण पहिचान गर्ने काम सरल र स्तरीय कसरी लेख्ने भन्ने कुरा चाहिँ एउटा कार्यदल गठन गरेर एउटा लिङ्ग्विस्टिकका चाहिने साथीहरूलाई लिएर त्यसमा अहिलेको डाक्टर विष्णुकुमार सिजालीजीलाई त्यसको संयोजक बनाएर त्यसको उसमा अगुवाईमा, मेरो अगुवाईमा उहाँलाई संयोजक बनाएर पूर्णबहादुर राणाजी, युरिका सिजालीजी, हरि आलेजी, उहाँहरूको चाहिँ अनि हेमा आलेजी, यति पाँचजनाको एउटा उहाँहरू भाषाविदहरू हुन् होइन। उहाँहरूसँग उ गरेर विभिन्न क्षेत्रमा बोलिने भाषाहरूमा यो हुन त मगर भाषाको ढुटको चाहिँ वर्ण पहिचान गर्ने काम 2050मा गरिसकेको छ होइन। त्यसमा भएका केही कुराहरू अझ परिपूर्ति गर्ने, सरल कसरी गराउने भन्ने कुरालाई लिएर हामीले सुर्खेतमा एउटा गोष्ठी गऱ्यौँ, बुटोलमा गऱ्यौँ, पोखरामा गऱ्यौँ र तपाईँको काठमाडौँको प्रज्ञा प्रतिष्ठानको हलमा त्यहाँ गरेर पोखरा विश्वविद्यालयका सरहरूसित, सुर्खेतमा सुदूरपश्चिम विश्वविद्यालयका त्यहाँका प्रोफेसरहरूसित, बुटोलमा बुटोल बहुमुखी क्याम्पसका प्रोफेसरहरूसित, त्यसरी नै काठमाडौँमा टियुकै प्रोफेसरहरू, भाषा विभागका विज्ञहरूसित बसेर छलफल गरेर एउटा चाहिने मगर भाषालाई अगाडि बढाउने सवालमा मगर ढुट मात्र होइन, काइके र खामपाङलाई पनि हुने गरेर त्यो एउटा गरियो। यो तिनवटा काम चाहिने मगर जातिको लागि, भाषिक उसको लागि र मगरको अस्तित्व र पहिचानको सन्दर्भमा यो काम चाहिने भएको मैले महसुस गरेको छु हैन एउटा। अनि अर्को त्यसबाहेक अब सानातिना कामहरू त गरियो हैन। अहिलेसम्म मगर सङ्घको चाहिने एउटा एक्टिभ कमिटीमै रहेर काम गरिरहेको छु। त्यो आधारमा मलाई के लाग्छ भनेदेखि मेरो नेतृत्व चाहिने एक किसिमले उपयुक्त छ भन्ने मलाई लाग्छ र त्यो आधारमा मैले दाबी गर्ने आफ्नो ठाउँमा रह्यो। तर अन्य साथीहरू जसले नेतृत्वको आकाङ्क्षा राख्नु भएको छ उहाँहरू पनि त्यत्तिकै योग्य हुनुहुन्छ, उहाँहरूले पनि विभिन्न क्षेत्रमा काम गर्नुभएको छ होइन। त्यसो भएको हुनाले उहाँहरू पनि योग्य नै हुनुहुन्छ र उहाँहरूले पनि नेतृत्व गर्न सक्नुहुन्छ। अब यो कुरा के भयो भनेदेखि अब डेलिगेट्सहरूले, प्रतिनिधिज्यूहरूले बुझ्ने कुरा भयो, हामी सर्वसम्मतको पक्षमा छौँ, कसै भएन भने त्यसको फैसला गर्ने चाहिने अब प्रतिनिधिज्यूहरू हुनुहुन्छ। अब प्रतिनिधिज्यूहरूको हातमा गएपछि त हाम्रो आफ्नो रहेन, उहाँहरूले जो जसलाई बनाउन चाहनुहुन्छ उहाँहरूकै हातमा रहने भयो।
यो भन्दै गर्दाखेरि अहिलेसम्म जति पनि मगर सङ्घको यो महाधिवेशनहरू आए के, अब विगतमा केही हदसम्म चाहिँ अलिकति मगर सङ्घकै विधान अनुरूप गयो।
हजुर,
अब पछिल्लो पटक चाहिँ अलिकति राजनीतिक झ्याङ्गिएको हो कि भन्ने कुरा छ कि। यो मैले क्वेसन यहाँलाई किन गरेको छु भन्दाखेरि प्रतिभावान क्षमतावान केही गर्ने जस्तो यहाँहरू जस्तो व्यक्तिहरू राजनीतिको परिस्थितिमा झ्याङ्गिएर चाहिँ कतै ओझेलमा पर्ने हो कि होइन, प्रतिनिधिहरू पनि त्यस्तै खालको आइरहेका छन् त। हामी सबैलाई थाहा छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा कोही न कोही पार्टीमा आबद्ध छ, ताकि यो अहिलेको 13औं राष्ट्रिय महाधिवेशन चाहिँ एकदम निष्पक्ष ढङ्गले होस् भन्ने हो कि।
एकदम एकदम
सबै प्रतिनिधिहरूको भावना त्यस्तो छ नि त। पार्टीगत भन्दा पनि एउटा निस्वार्थ, ठिक छ पार्टीमा लागोस् होइन, जसले चाहिँ एउटा क्यापेबल, एउटा सक्षम योग्य व्यक्ति के छन त। अब यहाँले भन्नुभयो सबै योग्य, तर पनि त्यसमा पनि कसले काम गरेछ त समुदायको लागि, त्यस्तो व्यक्ति आउनु पऱ्यो कि। अब केही फरक हुन्छ त पहिलाभन्दा?
हुनुपर्छ। नेपालको अहिलेको पछिल्लो परिस्थितिले पनि चेन्ज चाहेको हामीले महसुस गरेका छौँ
त्यही त जेनजीको आन्दोलन भएको छ, अब हाम्रै मगर विद्यार्थीमा के अरे मगर सङ्घमा जेनजीको आन्दोलन नहोला भन्न सकिन्न होइन।
होइन, सकिँदैन, चेन्ज चाहिएको छ।
हो
चेन्ज एउटा यसको चाहिने क्रमभङ्गलाई चाहिने हामीले अगाडि बढाउनुपर्छ भन्ने जुन सोच बढिराखेको छ होइन।
हजुर
त्यसो भएको हुनाले यहाँले राख्नु भएको कुरा ठिक हो। हामी कुनै न कुनै पोलिटिकल पार्टीसित सम्बद्ध छौँ होइन।
हजुर,
हाम्रो सबैको चाहना के हुन्छ भने आफ्नो विचार समूहको मान्छेको नेतृत्व भइदिए हुन्थ्यो भने त्यो चाहना हुन्छ होइन, त्यो चाहना हुन्छ।
त्यही त, त्यो चाहनालाई छुटाउनु पर्यो। अब मगरलाई माया गर्ने चाहिँ आउनु पर्यो कि अब।
त्यसो भएको हुनाले अब अहिले के हो त भन्दाखेरि सबैको साथीहरूले चाहिने यो अन्तरालमा मगर सङ्घले कति काम गर्न सक्यो, कति काम गर्न सकेन, कहाँ मगर सङ्घ चुक्यो होइन, के गर्नु पर्थ्यो, के गर्न सकेन भन्नेको पनि समीक्षा अब मगर सङ्घको केन्द्रीय समितिमा रहने साथीहरूले मात्र होइन, प्रतिनिधि बनेर आउने साथीहरूले पनि सोच्नु पर्यो केन्द्रीय समितिले के कार्यक्रम ल्याउनु पर्थ्यो, किन आउन सकेन होइन।
हो
हुन त हामी आफै केन्द्रीय समितिमा छौँ, त्यसको भागीदार त म आफै पनि छु। फेरि पनि के हो त भन्दा के कार्यक्रममा आउनु पर्थ्यो, के कार्यक्रम आएन, के हुनु पर्थ्यो, के भएन भन्ने कुराहरू हामीले मगर सङ्घले कुरा गर्दा एउटा सामाजिक सचेतनाका कुराहरू भयो होइन, संस्कार संस्कृतिको जगेर्नाका कुराहरू भए, भाषाको चाहिँ लिपिको चाहिँ विकासका कुराहरू भए। त्यतिले मात्र होइन, मगर जातिको चाहिने राजनैतिक अधिकार सुनिश्चित गर्ने कुरा पनि हो, पहिचानलाई स्थापित गर्ने कुरा पनि हो। त्यसो भएको हुनाले यो विषयमा 67 सालमा तत्कालीन केन्द्रीय अध्यक्ष आज हुनुहुन्न हाम्रो माझमा स्वर्गीय झगबहादुर थापाको पालामा पाल्पा जिल्लालाई तानसेन, पाल्पा जिल्लाको तानसेनमा हामीले मगरात राजधानी घोषणा गऱ्यौँ होइन।
हजुर,
घोषणा गरेर त आयौँ, त घोषणा गरे अनुसार हाम्रो कार्यक्रम अगाडि बढेन।
त्यही त, त्यही त, त्यो बढेको त आज यस्तो हुन्थ्यो र।
होइन, बढेन। तपाईँको त्यसपछि कति निर्वाचन भए होइन, त्यो निर्वाचनपछि मगर समुदायमा लाग्ने साथीहरूमा एक किसिमको उत्साह पनि कम हुँदै आएको देखियो।
हजुर,
त्यसले गर्दाखेरि अब यी कुराहरू यावत कुराहरू छन् होइन। त्यसपछिको दिनमा मगरात चाहिँ राजधानी घोषणा गरिसकेपछि एउटा तरङ्ग गएको थियो। त्यतिखेर यति मान्छे त्यहाँ मगरहरू यति उपस्थित भएको थिए, टुँडीखेलमा मान्छे बस्ने ठाउँ थिएन होइन, यति मगरहरू थिए र त्यहाँको देखि जान्नेहरूले अब यो जातिमा एउटा चेतना आएछ, यो भयो भनेर उहाँहरूले चाहिँ नि एउटा फरक किसिमको विश्लेषण गरेका थिए।
राजनीतिक चेतना, सामाजिक चेतना। ए
तर हामीले त्यो तहको कार्यक्रम बनाएर लैजान सकेनौँ होइन। मञ्चहरूमा त कुरा गऱ्यौँ तर ठोस कार्यक्रम लिएर जान नसक्दाखेरि आज सबै साथीहरूमा चाहिँ एउटा निराशापनको पनि हो कि भन्ने जस्तो लाग्छ।
त्यो त वितृष्णा भयो नि त, मगर सङ्घप्रतिको एउटा विश्वास भएन नि त।
किनभने हामीले प्रत्येक महाधिवेशनमा अथवा सम्मेलनहरूमा मगर सङ्घको दस्तावेज बनाएर हामी अगाडि फाल्छौँ होइन, र त्यो मध्येमा हामी कति काम गऱ्यौँ कति काम गरेनौँ त्यसलाई पनि समीक्षा गर्नुपर्ने हुन्छ होइन। र अहिले पछिल्लो कालमा केही कुराहरू भएका छन् होइन, जो नेपाल सरकारको एउटा कार्यालयमा दस्तावेजी गर्ने काम, अभिलेखी गर्ने काम, त्यहाँ त टेबलिङ गर्ने काम केही भएका छन्, नभएका होइनन्। र पनि अझ जे हुनुपर्ने थियो त्यो नभएको कि भन्ने खालको मातहत अथवा मगर समुदायका नेपाल मगर सङ्घमा लाग्ने बाहेक हामीभन्दा मगर सङ्घमा काम गर्ने भन्दा अझ कैयन तपाईँको चाहिने अब्बल मगरहरू सङ्घभन्दा बाहिर छन्, उहाँहरूको कुरा पनि हामीले सुन्नुपर्ने हुन्छ होइन।
त्यही त,
ब्युरोक्रेटमा लामो समयसम्म काम गरेकाहरू छन् होइन, त्यसबाहेक सेना प्रहरीमा काम गरेकाहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँहरूले आफ्नो चाहिने दक्षता प्रदर्शन गरेकाहरू छन्। हालाकि उहाँहरू मगर सङ्घको यो फ्रेमभित्र हुनुहुन्न, मगर जाति त हो, मगरको बारेमा चिन्तन मनन त छ। त्यसकारण उहाँहरूको चाहिने एउटा बौद्धिक जमातको पनि हामीमा हाम्रो चाहिने प्रोफेसरहरू छन् होइन, विभिन्न डक्टरहरू, इन्जिनियरहरू छन्, उहाँहरू हामीसँग त मगर सङ्घमा त आबद्ध हुनुहुन्न होइन।
त्यही त, सम्झिनु पनि भएको छैन कि वास्तवमा भन्ने हो भने मगर सङ्घले।
उहाँहरूको पनि तपाईँ हो, त्यसो भएको हुनाले उहाँहरू डक्टर इन्जिनियरहरू छन्, तपाईँको चाहिने वकिलहरू हुनु छन् होइन। त्यसबाहेक विभिन्न विधामा उहाँहरूले चाहिने एउटा दक्षता प्राप्त गर्नुभएको छ। उहाँहरूलाई पनि उहाँहरूको पनि एउटा जुन भावना छ मगर जातिप्रतिको, यस्तो गरिदिए हुँदो भन्ने खालको, त्यो हुन नसक्दा उहाँहरूमा पनि एउटा निराशापन देखिएको हो कि भन्ने जस्तो हामीलाई लाग्छ। त्यसो भएको हुनाले अब आगामी दिनमा यस्ता कमी कमजोरीहरू चाहिँ नरहन् भन्ने किसिमले पनि यो महाधिवेशनलाई हामी त्यसरी हेरेका छौँ।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ, यहाँहरू हाम्रो साथमा रहनुहोला। हामी छोटो ब्रेकपछि पुनः गोलटकमा आउनेछौँ, हाम्रो साथमा रहनुहोला। दर्शकबिन, छोटो ब्रेकपछि पुनः हामी गोलटक कार्यक्रममा आएका छौँ र आज हामीले विशेष गरी नेपाल मगर सङ्घको महाधिवेशनको विषयमा हामीले चर्चा गर्दैछौँ र साँच्चै नै नेपाल मगर सङ्घले अब कस्तो नेतृत्व ल्याएपछि समग्र मगर समुदायको हकित र उहाँहरूको सपना पुरा हुन्थ्यो र मगरात जुन एउटा एजेन्डा मगर सङ्घले उठाइरहेको छ यसलाई चाहिँ पूर्णता पाइन्थ्यो र राज्यसँग चाहिँ एउटा भनौँ पहल गर्न सक्ने एउटा चाहिँ हिम्मत भनौँ न मगर सङ्घले बटुल्न सक्थ्यो। यो विषयमा चाहिँ हामीले आज चर्चा गर्नेछौँ। दर्शकबिन, हाम्रो साथमा रहनुहोला। यहाँलाई पुनः गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
एउटा मगरको आफ्नो एउटा पहिचान, सभ्यता, मगरात सभ्यताको एउटा कल्पना जहिले पनि मगरले गरिरहेको छ कि होइन, मगर सङ्घले पनि नउठाएको होइन, पटक पटक त्यो आवाजहरू उठाइराख्नु भयो कि, तर त्यो मगरात भन्ने त्यो चिज, त्यो मगरात सभ्यता भन्ने चिज अहिले पनि मगर सङ्घले चाहिँ पूर्णता गर्न सकेको छैन कि होइन। मगरात पूर्णता नगर्दाखेरि यहाँहरूको आत्मा कतिको रुन्छ र मगर समुदायलाई चाहिँ यहाँहरूले के भन्न चाहनुहुन्छ? साँच्चै नै यहाँले अबको चाहिँ महाधिवेशनमा यहाँले नेतृत्व पायो भने मगरात भन्ने चाहिँ त्यो विषयलाई चाहिँ भनौँ न कसरी चाहिँ पूर्णता गर्नुहुन्छ?
धन्यवाद छ दिपाजी, एउटा राम्रो प्रश्न सोध्नुभयो। विशेष गरेर मगरात जुन सभ्यताको कुराहरू छ होइन, हामी मगर सङ्घमा लागिरहेका हामी अभियन्ता भनौँ अथवा मगर सङ्घका कार्यकर्ता भनौँ होइन, हामीले जुन विषय उठान गरेका छौँ त्यो उठान गरेका विषयवस्तुहरूलाई राज्यबाट सम्बोधन गर्न नसक्नु होइन, हामीमा कहीँ कमजोरी छ कि भनेर हामीलाई त्यो किसिमको चाहिँ दुखेसो चाहिँ छ, त्यो खट्किन्छ।
खट्किन्छ नि त भनौँ न हृदयमा।
तर कहाँनिर लाग्छ भनेदेखि हामी आज मगर सङ्घको स्थापना भएको, नेपाल मगर सङ्घको स्थापना भएको झन्डै 45 वर्ष भइसकेको अवस्था छ। अहिलेसम्म पनि हाम्रो साङ्गठनिक र मगर सङ्घका उद्देश्यहरूको बारेमा हाम्रो मातहतका समितिहरूमा आम मगरहरूमा हामी बुझाउन सकिरहेका छैनौँ। मैले चाहिने मलाई लागेको, मलाई खड्केको विषय त्यहाँनिर हो।
हजुर।
सीमित मगर सङ्घका अग्रपङ्क्तिमा रहेका सीमित मगरहरूलाई त्यो छ, तर आम मगरहरूलाई मगरात के हो र मगरात सभ्यताको बारेमा हामीले उहाँहरूलाई चाहिँ नि प्रशिक्षित गर्न सकेका छैनौँ। यसमा हाम्रो कमजोरी रहेको भन्ने कुरा मलाई लाग्छ र मैले त्यो महसुस गरेको छु।
हजुर।
एउटा कुरा। अर्को कुरा के भएको छ त भन्दाखेरि हाम्रो समुदायभन्दा इतरका समुदायले हामीले मगरात सभ्यता र मगरात प्रदेश अथवा मगरात राज्यको कुरा गर्दा उहाँहरूले हामीलाई मनिपुलेट गर्ने किसिमले मगरले राज्य खोज्यो होइन, यो जातीय राज्य हो भन्ने किसिमको चाहिँ प्रहार हामी माथि आउँदा हाम्रै मगर दाजुभाइहरूले जसले मगरात सभ्यता बुझेन, जसले मगरात राज्यको विषयमा जानेनन्, उहाँहरूलाई त्यस्तै लाग्न थाल्यो कि हो मगर राज्य त कहाँ हुन्छ र भन्ने किसिमले उहाँहरू आफैले पनि तपाईँको चाहिँ त्यो किसिमले स्वीकार गर्न नसकेको अवस्था पनि रह्यो।
हजुर। जातिवादी। यहाँ त थुप्रै जात जाति छन्।
एउटा कुरा। अर्को यहाँका राजनैतिक पार्टीहरू जो अहिले विभिन्न सत्तासीन रहेका राजनैतिक पार्टी हो, अहिले यो अहिलेको जेनजी आन्दोलनपछिको एउटा फरक किसिमको छ, त्यो पनि अब केन्द्रमा छ तर स्थानीय तहमा यथावत छन्, पुरानै पार्टीका साथीहरू हुनुहुन्छ होइन।
हजुर। त्यही त।
त्यसो भएको हुनाले मगर सङ्घले उठाएको जुन विचार हो, मगर सङ्घको विचार हो, त्यो सबै राजनैतिक पार्टीले आफ्नो पार्टीको विचार बनाउन सकेन। आफ्नो पार्टीको विचार बनाउन सकेको भए, आफ्नो पार्टीको विचार बनेको भए मलाई लाग्छ मगरात प्राप्ति गर्नलाई ठुलो टाढा जानु पर्दैन थियो होला।
त्यही त।
किनभने लुम्बिनी प्रदेशकै कुरा गरौँ, लुम्बिनी प्रदेशको नामाकरण गर्ने सवालमा त्यहाँ मगरातको लागि वकालत गर्ने भनेर हिँड्ने पार्टीहरू नै पछि हटे, उहाँहरूले नाम प्रस्ताव गर्न पनि सकेनन्। हालाकि त्यहाँ जसपाका 4 जना सांसद थिए, उहाँहरूले फरक नाम दर्ता गरे, तर मगर सङ्घमा रहेर काम गरेका, मगरातको बारेमा सबभन्दा ठुलो कुरा उठाएका उहाँहरूबाटै नामको लागि प्रस्तावसम्म गरेनन्। भनेपछि त्यतिसम्म उहाँहरू चाहिँ नि पार्टीमा मगरको चाहिने विचार लान सक्नु भएन।
त्यतिसम्म चाहिँ भनौँ न अब।
त्यसले गर्दाखेरि राजनैतिक पार्टीहरूबाट जो जनप्रतिनिधि बनेर गए, सभासद बनेर गए, जो मन्त्री हुनुभयो, उहाँहरूले यो विषयमा उहाँ पनि एउटा सकारात्मक रूपमा उहाँहरूले नलैदिँदाको अवस्थामा मगरातको जुन सवाल हो अलि ओझेलमा पर्यो। हाम्रो प्रेसर पनि पुगेन। हामीले पाल्पालाई राजधानी त घोषणा गऱ्यौँ, मगरातको राजधानी त घोषणा गऱ्यौँ, तर हाम्रो त्यो घोषणा गरे अनुसारको कार्यक्रम र प्रेसर पुगेन। प्रेसर नपुग्दाखेरि हामीलाई के भयो भने हाम्रा मागहरू ओझेलमा पारिएको हो कि भन्ने भयो। र यो विषयमा जानिबकार हाम्रा मगर समुदायको साथीहरूले चाहिने यो मगर सङ्घले अलिकति यसलाई जसरी लिनुपर्ने थियो, ल्याउनु पर्थ्यो, ल्याएन भनेर उहाँहरूको पनि गुनासो रहने काम रह्यो।
त्यही त, अब गुनासो छ। अब हुन त मगर सङ्घले पनि नगरेको होइन, गर्ने प्रयास गरेको छ। तर अब यही क्रममा मैले कुरा गर्दै गर्दाखेरि अब एकजना रामबहादुर जर्गा मगर भन्ने हुनुहुन्थ्यो नि त, उहाँले मगरात आन्दोलन भनेर केही समय एकदम उहाँ चाहिँ एउटा आगो नै बाल्नु भएको थियो कि, तर पछिल्लो पटक उहाँको चाहिँ नाम निशान केही छैन कि, कहाँ जानुभयो होला उहाँ चाहिँ, के जस्तो लाग्छ, किन खोजी नीति भएको छैन उहाँको?
ए हजुर हजुर, हो हो हो। अब एउटा कुरा के छ भने उहाँ राम जर्गाजी मगर सङ्घको केन्द्रीय सदस्य पनि रहनुभएको थियो।
हजुर। हजुर।
हाम्रो केन्द्रीय अध्यक्ष नवीनजीको पालामा उहाँलाई मनोनयन गरेर केन्द्रीय सदस्यमा ल्याइएको थियो। बिचमा उहाँ केमा उहाँको चाहिने अब व्यस्तता रह्यो, उहाँले मगर सङ्घबाट बिदा लिनुभयो।
हजुर।
लिइसकेपछि उहाँले एउटा फोरम तयार गर्नुभयो होइन, मगरात
त्यही त, त्यति बेला केही चहलपहल थियो कि एकदमै।
सङ्घर्ष समिति भनेर धेरै साथीहरूलाई जोड्नुभयो। त उहाँ संस्थागत रूपमा उहाँहरू अगाडि आउन सक्नु भएन, केही समय त जानुभयो, त्यो दिगो हुन सकेन,
त्यही त, अब मगर सङ्घले सपोर्ट गरेको हुन्थ्यो कि होइन?
दिगो हुन सकेन।
हजुर।
त्यसले गर्दाखेरि अब के हुन्थ्यो भनेदेखि मगर सङ्घले सपोर्ट गर्ने सवालमा उहाँको आन्दोलनलाई सपोर्ट गर्न हुँदैन भन्ने पनि थिएन, नगर्ने भन्ने कुरा पनि थिएन।
हजुर।
तर कुरा के थियो भने उहाँले चाहिँ एक किसिमले मगर सङ्घभन्दा मगर सङ्घबाट यो सम्भव हुँदैन, यसलाई फरक ढङ्गबाट जानुपर्छ भन्ने खालको उहाँको जुन एउटा विचार आइसकेपछि होइन, मगर सङ्घसँग एउटा सहकार्य हुनमा अलिकति समस्या देखियो र उहाँले चाहिँ गरेको काममा मगरको हितको लागि, मगरातको लागि चाहिँ गरेको काममा मगर सङ्घको विमति चाहिने होइन, तर सपोर्ट थियो।
हजुर। जे सपोर्ट नै थियो।
तर कार्यक्रम गर्ने सवालमा प्राविधिक कुराहरूमा केही छैन मिलेको थिएन, जो उहाँले पनि कम्प्रोमाइज गर्नुपर्ने हुन्थ्यो त्यो पनि गर्नु भएन र निरन्तर रूपमा चाहिने त्यो विषयमा अलिकति संवाद र छलफल पनि हाम्रो बिचमा कमी भयो कि जस्तो पनि हो।
जस मैले
त्यसैले गर्दा अब उहाँले निरन्तर ल्याउनु पर्ने हो, उहाँले निरन्तर दिन सक्नु भएन।
त्यही त मेरो विषय के थियो भनेपछि किन तुइएर गयो, उहाँले केही आवाज त उठाउनु भएको थियो, मगरसँग सपोर्ट भएन कि भन्ने खालको चाहिँ यहाँलाई चाहिँ एउटा मेरो जनताको जिज्ञासा हजुरलाई चाहिँ राखिदिएँ, किन सम्बन्धित व्यक्ति हुनुहुन्छ होइन।
होइन, त्यस्तो होइन, मगर सङ्घको सपोर्ट थियो, तर कुरा के थियो एकदम होइन, मगर सङ्घले साङ्गठनिक रूपमा उहाँलाई चाहिने यो होइन भने
हजुर, खोजिराख्नु भएको चाहिँ अनि मगर समुदायका व्यक्तिहरूले चाहिँ उहाँलाई खोजिराख्नु भएको छ।
हो होइन, उहाँले त्यो उठाउनु भएको थियो। तर के भनेदेखि त्यसमा मैले अघि नै भनिसकेँ, प्राविधिक रूपमा होइन, मगर सङ्घ एउटा विशुद्ध सामाजिक संस्था होइन, उहाँले चाहिँ एउटा पोलिटिकल करलको रूपमा लानुपर्छ भन्ने कुरा हुँदा यो सामाजिक संस्थासित त्यसमा अलिकति वितृष्णा भन्दा पनि प्राविधिक पक्ष मिलेन होइन।
हजुर हजुर। त्यसबाट वितृष्णा भयो अलिकति। हजुर।
अनि हामीले के भन्यौँ भने तपाईँले उठाउनु भएको कुरा राम्रो छ, उठाउनुहोस्, तर त्यसमा चाहिने मगर सङ्घ छैन। अब त्यसरी जाँदा मगर सङ्घलाई ठुलो चाहिने ऊ आउँछ। यो त तपाईँको चाहिने यो दर्ता ऐन 34 अन्तर्गत दर्ता भएको संस्था हो। भोलि नेपाल सरकारले यसलाई चाहिने राजनैतिक गतिविधि गरेको आरोपमा मगर सङ्घको दर्ता नै खारेज गर्ने तहसम्म पुग्यो भने मगरलाई अझ क्षति पनि होला भन्ने हिसाबले हामीले प्रेसरको रूपमा लिने एउटा संस्थाको रूपमा हामीले त्यो काम गरे हो होइन। तर उहाँले चाहिँ होइन यसरी जानुपर्छ भन्ने कुरा गर्दाखेरि त्यो मगर सङ्घसँग एउटा हाम्रो नीतिगत र प्राविधिक रूपमा पनि मेल खान नगएको कारणले मगर सङ्घले मौन समर्थन रहँदा रहँदै उहाँलाई चाहिँ फुल सपोर्ट दिएर जान सक्ने अवस्था थिएन। तर उहाँले आफ्नो कार्यक्रमलाई गतिविधि बढाउनु पर्ने थियो, बिचमा उहाँले पनि रोक्नुभयो।
हजुर
किन रोक्नुभयो, कसरी रोक्नुभयो? अब उहाँको कामलाई मगर सङ्घले बाधा अडचन पारेको थिएन।
हजुर।
अब उहाँसँग फेरि हामीले के भयो भनेर पुनर्जागरण गर्ने कुरा उठ्यो भने होइन, त्यसलाई चाहिँ जागरण गर्न सकिन्छ।
हो, त्यही त। किनभने अब त्यो किनभने मगरात विषय भनेको त मगर समुदायको होइन, अब त्यो भनेको व्यक्ति विशेषको होइन, त्यो त राम दाजुको मात्रै होइन कि एउटा सम्पूर्ण मगर समुदाय र मगर सङ्घले चाहिँ खोज्नु पर्यो उहाँ कहाँ जानुभयो होइन, उहाँको अभियानलाई चाहिँ सुचारू गर्नु पर्यो।
हो होइन, यो कुनै व्यक्ति विशेषको कुरा होइन। हो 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 त मगरको अधिकारसँग जोडिएको कुरा हो नि त। हो हजुर
र अर्को कुरा जस्तै अब यहाँहरू महाधिवेशनमा जान लाग्नु भएको छ, हिजोको विगतमा एउटै ढडाको साङ्गठनिक प्रतिवेदनहरू आइरहेको थियो कि अब कस्तो खालको मगर समुदायको हितको लागि चाहिँ साङ्गठनिक प्रतिवेदन लग्न लाग्नु भएको छ?
हजुर
जस्तै अघि यहाँले दर्शनको कुरा गर्नुभयो, भाषा, धर्म, संस्कृति थुप्रै थुप्रै छ नि, मगर सभ्यताको सपना देखाउनु भएको छ, कस्तो खालको छ अबको साङ्गठनिक प्रतिवेदन?
हो। अब एउटा कुरा के छ भने हामीले 12औं राष्ट्रिय महाधिवेशनलाई मगरात सभ्यता सहितको समृद्ध मगर समाज भनेर एउटा उ गरेका थियौँ होइन, एउटा स्लोगन तयार गरेका थियौँ। त्यो स्लोगन यथावत छ, किनभने त्यो स्लोगनले लिएको अन्तर्वस्तुलाई पुरा गर्न बाँकी छ।
हजुर।
मगरात सभ्यताको कुरा गर्दा सभ्यता भन्ने चिज रातोरात पुरा हुने चिज होइन।
हो।
सभ्यताको कुरा गर्दा ठोस यस्तो वस्तु पनि हुँदैन। वस्तु सँगसँगै सभ्यताको कुरा गर्दा उसको चेतनाको स्तर पनि वृद्धि हुने हो। उसको चाहिने दैनिकी बिहानदेखि साँझसम्मको क्रियाकलापमा पनि सुधार आउने हो होइन।
हजुर।
एकजना घर परिवारले आफ्नो घरमा आउने आगन्तुकहरू उहाँहरूसँग एउटा शिष्टताको जुन एउटा व्यवहार हो त्यो पनि सभ्यताभित्र पर्ने हुनाले त्यो किसिमको एउटा शालीनताको व्यवहार गर्ने एउटा त्यो पनि शिक्षा मगर समुदायलाई दिने हो। मगर समुदायबाट सिकेर अरू चाहिने समुदायले पनि हो मगर समुदायले यो किसिमको चाहिने व्यवहार गर्छ भने अरूले पनि सिकुन्, हाम्रो अभिप्राय त्यो पनि हो। र अर्को हामीले प्रयोग गर्ने चिजहरू, हामी हिजो प्रयोग गर्दै आएका चिजहरू, त्यो प्रयोग गर्ने चिजहरूलाई राम्रो प्रवर्धन गर्दै जाने पनि हो। जस्तै हामीले विश्वका विभिन्न सभ्यताको चाहिने कुराहरू गर्दा विभिन्न ठाउँमा तपाईँको उत्खनन गर्दाखेरि होइन, र सबभन्दा पछिल्लो कालमा उत्खनन गरी पत्ता लागेको यो मोहनजोदारो र हडप्पा भन्ने इन्डस भ्याली सिभिलाइजेसन भन्छ, सिन्धु घाटीको सभ्यता भन्छ। त्यहाँ तत्कालीन का मान्छेहरू त थिएनन्, तर तिनले प्रयोग गरेका भाँडाकुँडाहरू होइन, तिनले प्रयोग गरेका अन्य औजारहरू, अनि तिनले उनीहरू बसेका भवनहरूको चाहिँ भग्नावशेषहरू, त्यसकारणले सभ्यतासँग जोडिएका उनले प्रयोग गर्नेका कुराहरू, अर्नामेन्टका कुराहरू भए, गहना गोरिएका कुराहरू भए, भाँडाकुँडाका कुराहरू भए, हात हतियारका कुराहरू भए, उनीले आफू बसेका ठाउँको चाहिँ तपाईँको संरचनाका कुराहरू सबै यी पनि जोडिने हुनाले अब जस्तै अहिले हामीले मगर सङ्घले एउटा महत्त्वपूर्ण ऊ लिएको छ, लखन थापा सांस्कृतिक सङ्ग्रहालय भन्ने। त्यो सङ्ग्रहालय पनि एउटा सभ्यताको एउटा निव हुनसक्छ, होइन?
हजुर,
किनभने हामी त्यहाँ चाहिँ मगर जातिमा तिनवटा जुन भाषिक समुदायका मगरहरूले प्रयोग गर्ने चिजहरू सङ्ग्रहालयको रूपमा रहने भए, होइन? लखन थापा मगरले प्रजातान्त्रिक आन्दोलनको लागि, जनताको अधिकारको लागि गरेका त्यागका कुराहरू प्रयोग गरेका, उनले चाहिँ गरेका हरेक चिजहरू त्यहाँ अभिलेखित हुने भए, त्यो चाहिँ कालान्तरसम्म रहिरहने कुराहरू रहे। त्यसकारण त्यो पनि एउटा मगरात सभ्यतासँग जोडिएको प्रश्न हुने भए। त्यस कारणले मगर सभ्यताको कुराहरू रातोरात तयार हुने नभएर त्यसलाई समय लाग्ने भए, सबैले हाम्रो प्रत्येकले आफ्नो आनी बानीमा पनि सुधार गर्दै लाने खालको त्यो चेतनाको पनि काम हो एउटा मगर सभ्यताको सन्दर्भमा। मगरात सभ्यता भन्दा मगर जातिको मात्र सभ्यता होइन, मगरात क्षेत्रमा बस्ने सबै जातिको सभ्यतासँग जोडिएको कुरा हो।
त्यही त।
तर हामीलाई भनिएछ यो मगरात भनेको मगर आएपछि हामी सबैलाई दबाउँछ, मार्छ, काट्छ भन्ने खालको जस्तो यो गलत किसिमको प्रचार गरिँदाखेरि पनि हाम्रा कुराहरूले एउटा चाहिँ जुन सतहमा जुन एउटा प्रचार पाउनुपर्ने हो, जुन कार्यक्रम आउनुपर्ने त्यो आउन नसकेको कुरा सत्य हो। र पनि हामी त्यसको लागि अडिग छौँ, हामी दृढ सङ्कल्पित छौँ, त्यसलाई प्राप्त गर्छौँ र त्यो निर्माण गर्छौँ भन्ने पक्षमा छ। त्यसपछि हामी योभन्दा केही महिना अगाडि हामीले जेलबाङमा एउटा गोष्ठी आयोजना गऱ्यौँ, होइन? मगरात दर्शन सम्बन्धीको गोष्ठी आयोजना गऱ्यौँ।
हजुर
अब त्यो दर्शन पनि हामीले अब जसरी विभिन्न दर्शनहरू तयार छन्, होइन? त्यो दर्शन पनि रातोरात बन्ने कुरा भएन, होइन? त्यो दर्शन तयार गर्नलाई हामीले बनाएको दर्शनलाई अर्को समुदायलाई सुट हुन्छ कि हुँदैन, त्यो खाले पनि हुने भए। त्यस कारणले गर्दा त्यहाँ ख्यातिप्राप्त विद्वानहरूलाई त्यहाँ हामी उपस्थित गराएर, होइन, इभन तपाईँको चाहिने पत्रकार भवानी बराललाई पनि हामी त्यहाँ उपस्थित गराएर उहाँहरूका चाहिने विचारहरू सुन्ने मौका लागेको थियो, होइन? विभिन्न चाहिने विषयमा विधामा विद्यावारिधि गरेका सरहरू त्यहाँ जानुभएको थियो, उहाँहरूले आफ्नो आफ्नो धारणा राख्नु भएको थियो, होइन? त्यो एउटा राम्रो काम भएको थियो। सुनसरी गाउँपालिकाका पालिका अध्यक्ष तथा मगर सङ्घका वरिष्ठ उपाध्यक्ष धनबहादुर पुनज्यूको एउटा सक्रियतामा त्यो काम चाहिँ नै भएको थियो र त्यसले पनि एउटा मगर समुदायलाई एउटा आगामी दिनमा यसरी जानुपर्छ भन्ने एउटा गाइडलाइन पनि त्यसले कोर्या छ, होइन?
हजुर,
र अब यहाँले सोध्नुभएको फरक के छ त भन्ने सवालमा एउटा त हामीले अहिले प्रतिनिधि गर्ने सवालमा योभन्दा अगाडिका महाधिवेशनहरूमा अन the spot प्रतिनिधि ल्याउने, जसलाई पनि प्रतिनिधि बनाएर पठाउने थियौँ। अब हाम्रो त्यस्तो भएन, हाम्रो प्रतिनिधिहरू सेट भइसकेका छन्, अब प्रतिनिधि थपिँदैनन्, एउटा पनि थपिँदैन।
एक पनि थपिन्न होइन?
प्राविधिक रूपमा कहीँ कतै छुटेका रहेछन्, मैले भने 99% तयार भइसकेका छन्, 1% को हिसाबमा प्राविधिक रूपमा विभिन्न कारणले प्राविधिक मान्छेबाट त्रुटि हुनसक्छ, जो जेन्युन छ, जो छुट्नु नपर्ने थियो कुनै कारणले छुटेको छ भने त्यसलाई कन्सिडर गर्न सक्ने कुरा भयो, त्यसलाई पुनर्विचार गर्न सक्ने कुरा भयो। नभएदेखि अब कुनै पनि प्रतिनिधि थपिँदैन। प्रतिनिधिलाई व्यवस्थापन गर्ने सवालमा, होटल म्यानेजमेन्ट गर्ने सवालमा, खानपिनको सवालमा पनि हामीसँग यति सङ्ख्या भएपछि हामीलाई कुनै समस्या हुने भएन। उहाँहरूबाट उठेका चाहिने रकमहरू त्यो पनि सबै सङ्कलित भइसकेका छन्, बाँकी रह्यो भन्ने कुरा पनि भएनन्। त्यसै त्यही रकमको मातहतमा रहेर हाम्रो खर्च म्यानेजमेन्ट पनि हुने भएर अब महाधिवेशन खर्चको लागि त्यति समस्या पनि नहोला।
र अर्को कुरा जस्तै मगर सङ्घ या त जुनै पनि संस्था एउटा विधानअनुसार चल्नुपर्छ होइन? संस्था परिचालन भनौँ न सक्रियता, अब हरेक कुरा त्यसको मुटु भनौँ न होइन, एउटा विधान हो कि।
हो हो
तर मगर सङ्घको विधान नै अलिकति अब विधान विपरीत गयो है भन्ने 12औं महाधिवेशनमा भन्ने त्यो टिका टिप्पणी पनि आउँछ कि सञ्जालमा, यसको के जवाब छ?
हो,
कि यहाँहरू विधान विपरीत नै गएको हो?
यो एकदम धेरै राम्रो प्रश्न सोध्नुभयो,
अब के होइन, केस पनि हालिएको थियो होइन, पछि विधानको विषयमा पनि अब प्रशासनले पनि एक खालको त दिएको छ नि त यहाँहरूलाई चाहिँ,
होइन, त्यसको बारेमा पनि छ, होइन? हो हो, त्यो के थियो भने त्यसको विषयमा
ताकि हाम्रो मगर समुदायभित्र चाहिँ भरम नपरोस् के।
के छ भने जब 12औं राष्ट्रिय महाधिवेशन हुनुभन्दा अगाडि 11औं राष्ट्रिय महाधिवेशनपछि विधान संशोधन गर्ने जुन सवालमा त्यति बेला मैले प्रष्ट कुरा राखेको थिएँ। तत्कालीन अध्यक्ष हाम्रा नवीनजी हुनुहुन्थ्यो। मैले के भनेको थिएँ भने विधान संशोधनको कुरा आयो, मैले के भने भने पालिका स्तरको महाधिवेशन प्रतिनिधि राख्न हुँदैन भने मैले प्रष्ट कुरा, मलाई त्यसमा भन्नमा कुनै हेजिटेट छैन। अनि हाम्रो नवीनजीले के भनिदिनु भयो भनेदेखि होइन, मगरलाई मगर सङ्घलाई जनतासँग जोड्ने, स्थानीय तहसँग जोड्नको लागि पालिकाको प्रतिनिधि भएन भने कसरी जोड्न सकिन्छ भन्ने कुरा गर्नु। र पनि मैले फेरि पनि त्यसमा पनि मैले चाहिँ नि प्रोटेस्ट नै गरेँ, हुँदैन, यसले हामीलाई समस्या पार्छ, जान हुँदैन भने। साथीहरूको बहुमत थियो, पास गर्नुभयो। जब 12औं राष्ट्रिय महाधिवेशन आयो, प्रतिनिधि सङ्ख्या त धेरै भयो हैन, धेरै प्रतिनिधि सङ्ख्या भइसकेपछि, प्रतिनिधि सङ्ख्या धेरै भइसकेपछि गाउँ नगर समितिबाट प्रतिनिधिहरू आइसकेपछि त पालिका स्तरकै प्रतिनिधि सङ्ख्या 466 जना भन्दा बढी आए।
त्यही त,
प्रदेशको आउनु बाँकी नै छ, जिल्लाको आउनु बाँकी नै छ, केन्द्रीय समिति छ, भातृको आउनु बाँकी नै छ, तपाईँको चाहिँ प्रदेशको आउनु बाँकी नै छ। गर्दा 800-900 भन्दा बढी प्रतिनिधि हुने भइसकेपछि अब यसलाई ठेक्न नसकिने भन्ने खालको प्राविधिक समस्या देखिसकेपछि यसलाई चाहिने नल्याउने भन्ने कुरा।
त्यही त।
त्यति बेला पनि मेरो चाहिने त्यहाँ फरक मत नै थियो। मैले के भनेको थिएँ भने हामीले विधान त जाने हो भनेदेखि एउटा विधानलाई हामी केन्द्रीय समितिले कसरी काट्न सकिन्छ, जसरी हुन्छ त्यसलाई म्यानेज गरेर जानुपर्छ भन्दा त्यसमा पनि साथीहरू मान्नु भएन। त्यो भइसकेपछि अनि विधान त हामी मातहतका समितिलाई दिएका छौँ। केन्द्रीय समितिले हामीले ल ठिक छ, अब केन्द्रीय समितिले त्यसको जवाब दिउँला, त्यसको प्राविधिक पक्ष लिएर कानुनी सबै कुरा लिएर हामी त्यो दिउँला, तर स्थानीयतालाई सहभागी नगराउँ भन्ने निर्णय भयो। अनि सहभागी नगराउने निर्णय भएपछि केही साथीहरूले विधान विपरीत मगर सङ्घले काम गर्यो भनेर अदालतमा मुद्दा दर्ता गर्नुभयो। दर्ता गरिसकेपछि उहाँहरूले पनि अलि पछि महाधिवेशनको 11th आवरमा मुद्दा दर्ता गर्नुभयो।
हजुर।
केही पहिल्यै दर्ता गरेको भए एउटा निकास निक्लिन्थ्यो होला, त्यसलाई त्यो निकासमा यसरी जुन एउटा विवादित भएर बस्नुपर्ने, सबैले जुन यो जुन किसिमको नहुनु पर्ने त्यो कुरा सुन्नु पर्दैन थियो होला। उहाँहरूले पनि ढिलाइ गर्नुभयो। महाधिवेशनलाई चाहिँ नै अब प्रभाव पार्ने किसिमले अदालतले सायद निर्देशन दिन्थ्यो होला, स्टे अर्डर जारी गर्थ्यो होला। हाम्रो महाधिवेशन चलिरहँदा 3 दिन सार्वजनिक बिदा भयो, हाम्रो यता महाधिवेशन सकियो।
हजुर।
महाधिवेशन सकिएपछि अब त्यो कुरा पनि क्लोज भयो र त्यसलाई चाहिँ नै अब सबैले यो एउटा लेसन हामीलाई भयो, मगर सङ्घलाई एउटा लेसन के दियो भने गलत गर्न हुँदैन है, विधान हामी बनाउँछौँ, हाम्रो विधानलाई पालना नगर्ने हो भने त्यसको विरुद्धमा जान सक्छन् भन्ने हिसाबले मगर सङ्घलाई, सङ्गठनलाई एउटा लेसन भयो।
त्यही त,
त्यसलाई त्यति धेरै चाहिँ अन्यथा लिनुपर्छ जस्तो मलाई लाग्दैन।
त्यही त। अब त्यसबाट पाठ सिक्नु पर्यो।
हामीले गल्ती गरेका रहेछौँ।
हो,
हालाकि मुद्दामा जसले जित्यो हार्यो त्यो ठुलो कुरा भएन, किनभने
त्यही त। हामी कता गइरहेछौँ, हाम्रो विधान बनाएको भने त्यसलाई पालना गर्नु पर्यो नि त।
हो त्यसो भएको हुनाले विधान पालना नहुँदाको बखतमा यस्तो हुँदो रहेछ भन्ने कुरा भयो। त्यसपछि हामी सचेत पनि भयौँ होइन, मगर सङ्घ केन्द्रीय समिति पुरै टिम सचेत भयो। अहिले चाहिँ त्यो किसिमको चाहिँ छिद्रहरू, त्यस्ता किसिमका विधान विपरीत कामहरू भएका छैनन् र अहिले त्यसैलाई चाहिँ मध्यनजर गरेर पनि हामी अहिले महाधिवेशनभन्दा अगाडि नै हामीले वैशाखको 11 गतेसम्म सबै प्रतिनिधिहरूको नाम मागिसकेका हौँ र केही छुटपुटको हुने साथीहरूलाई हामीले 15 गतेको समय दिएका हौँ।
हजुर।
र त्यसपछि पनि प्राविधिक रूपमा जो आउनै पर्ने थियो विविध कारणले, त्यो कारणसहित उहाँहरूले त्यो पेस गर्छन् भनेदेखि 0.1% कोही होलान्, त्यस्तोलाई पनि समावेश गर्नेछ।
त्यही त, समावेश गराउनु पर्यो।
तर अब विधान विपरीत चाहिने हुँदैन, विधान विपरीत काम चाहिने हुँदैन।
त्यही त। र अर्को कुरा यहाँलाई चाहिँ अब मगर विद्यार्थीको अहिले होइन, हुन त पहिला एउटै राम्रै रेसियोमा आएको थियो जे जस्तो भए पनि, तर पछिल्लो पटकको मगर विद्यार्थी दुईवटा समानान्तर संस्था बनेको छ कि होइन।
हजुर हजुर हजुर,
यो संस्थालाई चाहिँ महाधिवेशनमा जानु अगाडि त मिलाउनको लागि केही पहल हुनसक्छ यहाँहरूबाट? किन माउ संस्था भएपछि त मिलाउनु पऱ्यो नि त आफ्नो छोराछोरीहरूलाई।
एकदम एउटा महत्त्वपूर्ण प्रश्न सोध्नुभयो दिपाजी।
दुईवटा प्यारलल सङ्गठन गठन हुनु हुँदैन थियो।
हजुर।
के कारणले गठन भयो, हाम्रा नेतृत्वहरूमा त्यहाँ के कमजोरी रह्यो, त्यो विषयलाई पनि समीक्षा गर्नुपर्ने हुन्छ। किनभने भातृ सङ्गठन भनेको हाम्रो आफ्नो मातहतका हाम्रा चाहिने आफ्ना छोराछोरी हुन्, उनीहरूमा झगडा भएको बेलामा हामीले मिलाउने काम हो, होइन।
हजुर। हजुर।
त्यसो भएको हुनाले यस्ता कुराहरूलाई समाधान गर्ने निकाय पनि नेपाल मगर सङ्घको माउ सङ्गठन नै हो।
हो।
त्यसले गर्दाखेरि अब अहिले देखा परेको विद्यार्थी सङ्गठनमा देखा परेको जुन एउटा प्यारलल सङ्गठन छ, मलाई लाग्छ आज पनि हाम्रो कार्यालय परिषदको बैठक बस्दैछ, त्यहाँ पनि कुरा उठिराखेको छ, होइन।
हजुर।
त्यस्ता कुराहरू उठे, जस्तै एउटा यो विद्यार्थीको कुरा उठेको छ, अर्को भूपसैनिकको कुरा उठेको छ, होइन। अर्को तपाईँको चाहिने यो बागमती प्रदेशमा यो प्यारलाल सङ्गठन दर्ता गरेको छ, होइन, सबिन पुलामीज्यूहरूको, त्यसको पनि कुरा उठेको छ, होइन।
त्यही त।
त्यसो भएको हुनाले प्राविधिक रूपमा कहाँ कमजोरी भएको छ त्यसलाई मिलाएर लाने कार्यालय परिषदमा पनि बैठक छ। म त्यहीँबाट आएको छु यहाँ, र मैले मेरो त्यहाँ एउटा सानो भेट्नुपर्ने छ भनेर म यहाँ आएँ, होइन।
हजुर।
त्यसो भएको हुनाले साथीहरूले त्यहाँ निर्णय गर्दै होला। कार्यालय परिषदले निर्णय गरिसकेपछि हाम्रो 6 गते हाम्रो सचिवालय बैठक छ। सचिवालय बैठकमा पनि यो कुराहरू उठ्छ र जसरी चाहिने अहिले विद्यार्थीहरूको बिचमा जुन प्यारल सङ्गठन छ उहाँहरूलाई मिलाएर जसरी पनि उहाँहरूको चाहिने भावनालाई एउटा समेटेर महाधिवेशनलाई अपनत्व ग्रहण गर्ने किसिमको हामी लानुपर्छ। यसमा हामीबाट भएका कमजोरी रहेछन् भने हामीले मम भन्न सक्नुपर्छ, होइन। गल्ती कमजोरी काम गर्नेकै हुन्छन्, होइन, मानवबाटै हुन्छ गल्ती। त्यसो भएको हुनाले हामीले गरेका सबै ठिक हुन्, यी अरूले गरेका ठिक होइनन् भन्नेतिर गयो भने हामीले एकताको कुरा गर्छौँ, एकता चाहिने एउटा देखाउने दाँत मात्रै होला।
त्यही त।
त्यसो भएको हुनाले जुन हाम्रो लागि यो अत्यन्तै हुनु नपर्ने कुरा थियो, प्यारलाल सङ्गठन नहुनु पर्ने थियो, त्यो भयो।
हजुर।
त्यसलाई चाहिँ हामी मिलाएरै लानुपर्छ। यो महाधिवेशन अगाडि त्यसलाई मिलाउनुपर्छ भन्ने मेरो चाहिने जोरदार भूमिका रहन्छ र म अध्यक्षजीलाई भनेर जसरी पनि मिलाउने पक्षमा हामी रहन्छौँ।
हजुर।
हजुर
र यहाँले चाहिँ अब 13औं राष्ट्रिय महाधिवेशनमा हैन अब अध्यक्षको प्रत्याशी रहनु भएको छ हैन यति बेला चाहिँ अब फेरि पनि आम प्रतिनिधिज्यूलाई यहाँले के भन्न चाहनुहुन्छ र सिङ्गो मगर समुदायलाई चाहिँ यहाँले चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर। अब हामी एउटा चरणमा साङ्गठनिक गतिविधिमा अगाडि बढिरहँदा एउटा महाधिवेशन जस्तो एउटा सङ्गठनको महत्त्वपूर्ण पर्वमा प्रवेश गरिरहेका छौँ। महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने उसको एउटा महत्त्वपूर्ण कार्यभार हुन्छ। त्यसो भएको हुनाले त्यो कार्यभारमा जानको लागि योग्यता पुगेका सबैले आकाङ्क्षा राख्ने कुरा भए त्यसमध्येमा मेरो पनि दाबी छ, होइन। र अहिले हाम्रा प्रतिनिधिज्यूहरू जो आउनुहुन्छ जिल्ला जिल्लाबाट, भातृबाट, प्रवासबाट अथवा प्रदेशबाट सबै प्रतिनिधि नेपाल मगर सङ्घको विधानले यो चाहिँ तर तब्काका चाहिँ प्रतिनिधि यसरी आउने भन्ने जुन व्यवस्था गरेका छ त्यो अनुसार आउने प्रतिनिधिहरू यो हिजोको चाहिने जस्तो छैन। अहिलेका प्रतिनिधिहरू सुझबुझका साथ आउनुहुन्छ।
हजुर। धेरै चेन्ज आइसक्यो नि त अब त।
उहाँहरूलाई त्यो उहाँहरूलाई चाहिने यो एक किसिमको चाहिने नयाँ सोचका साथ हुनुहुन्छ, होइन, नयाँ जोस नयाँ सोचका साथ हुनुहुन्छ। त्यसो भएको हुनाले मैले 30 वर्षसम्म मगर सङ्घमा काम गरिरहँदा 30 वर्ष अगाडिकाहरू त अहिले प्रतिनिधि बनेर त आउँदैनन्, होइन।
हो।
त्यसो भएको हुनाले नयाँ जोस छ, नयाँ सोचका साथ आउनु भएको छ। मुलुकमा फरक परिस्थितिसँग मुलुक अगाडि बढिरहेको छ, होइन। अस्तिको फागुन 21 को निर्वाचनले त्यो एउटा फरक चाहिने नतिजा दिने खालको एउटा वातावरण सिर्जना गरेको छ। त्यस कारणले आस्थामा रहेका साथीहरूमा आफ्नो आस्थाका साथीहरू चाहिँ नेतृत्वमा आए हुँदो भन्ने एउटा चाहना हुनसक्छ, त्यो हुनु पनि जरुरी छ। तर पनि यहाँहरूले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ। त्यस कारणले एउटा फरक दृष्टिकोणबाट, फरक सोचबाट उहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु र उहाँहरूसँग अपिल पनि गर्न चाहन्छु मैले। त्यसो भएको हुनाले हामी जो आए पनि मगर समुदायले काम गर्ने हो र पनि कसलाई कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा त्यो हाम्रो प्रतिनिधिज्यूहरूमै निहित रहने हुनाले यहाँहरूले एउटा स्वच्छ तरिकाले, होइन, आफ्नो इमान्दारिताका साथ त्यो प्रतिनिधिलाई छान्नु होला, मेरो अनुरोध छ।
हजुर।
यसमा मलाई नै छान्नुपर्छ भन्ने मेरो कतै जिकिर छैन। योग्य मान्छे छान्नमा तपाईहरू सफल हुनुहोस्, यही नै मैले हाम्रो प्रतिनिधिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।
र अन्तिममा जाँदा जाँदै अब यहाँहरूको आवाजलाई सरकार समक्ष पुर्याउनको लागि नेपालमा जति पनि मगर मात्रै होइन, मगर सङ्घ लगायत थुप्रै जातीय संस्थाहरू छन् जो चाहिँ आफ्नो भाषा, धर्म, संस्कृति संरक्षण गर्न लागिराख्नु भएको छ। त्यसलाई संरक्षण गर्नको लागि चाहिँ सरकार पक्षलाई, राज्य सत्तालाई यहाँले के भन्न चाहनुहुन्छ?
मेरो नेपाल सरकारलाई के भन्न चाहन्छु भने हामीले भाषाका कुरा उठाएका छौँ, संस्कार संस्कृतिका कुरा उठाएका छौँ, पहिचानका कुरा उठाएका छौँ, राजनैतिक प्रतिनिधित्वको कुरा उठाएका छौँ, हैन? हामीले आफ्नो अस्तित्वको लागि चाहिने एउटा चाहिने स्थापित गर्ने कुरा उठाएका छौँ। छोटकरीमा यो जुन हाम्रो मातृभाषालाई अहिले अर्थसँग जोडिएको छैन। हाम्रो भाषा मर्नुको, हाम्रो मान्छेले मगर भाषा नसिक्नुको पछाडिको कारण मलाई लागेको अर्थसँग जोडिनुपर्छ। जस्तै हाम्रा चाहिने बालबालिकाहरू अथवा हाम्रो युवाहरू कोरियन भाषा सिक्छन्, जापानिज सिक्छन्, किनभने त्यो भाषा को कारणले उनीहरूले राम्रो जागिर पाउँछन्, त्यो अर्थसँग जोडियो। त्यस कारणले मैले नेपाल सरकारलाई के भन्न चाहन्छु भने अब आउने लोकसेवाको परीक्षामा नेपाल सरकारले सम्बन्धित जातिको भाषामा कम्तीमा 40 अङ्कको प्रश्न पेपर काट्नुपर्छ। यदि त्यो नेपाल सरकारले गरायो भने सबैले चाहिँ तपाईको अनिवार्य रूपमा आफ्नो जातीय भाषा पढ्छन्, सबैको भाषा बाँच्छ। सुरुमा काम गर्न दुःख होला, नेपाल सरकारले चाहिँ लिएका नेपालको संविधान 2072 ले दिएको अधिकारलाई पनि त्यसले सुनिश्चित गर्छ। सबै जातिको भाषा बचे उसको संस्कार बच्छ, संस्कार बचे उसको जातीय अस्तित्व पनि बच्छ, सभ्यता निर्माण हुन्छ भन्ने कुरा मलाई लाग्छ। र मेरो चाहिने अभियानमा मैले जुन मगर सङ्घको नेतृत्व पाएको खण्डमा त्यो कुरा यहाँहरूले त्यो मौका दिएको खण्डमा योभन्दा अगाडि महाधिवेशनबाट पारित भएका एजेन्डाहरू जति अधुरा थिए अधुरा पुरा हुनेछन्। त्यसबाहेक अब आगामी दिनमा हामी कुरा गरिरहेका छौँ मगरात सभ्यता र मगरात स्वायत्त उसको प्रदेशको लागि कुरा गरिरहेका छौँ। त्यसको बारेमा हामी साङ्गठनिक रूपमा अझै सचेत भएर जानको लागि हाम्रो त्यो अभियान हुनेछ। यसबाहेक दीर्घकालीन कुराहरू त योभन्दा अगाडि पनि हामीले तय गरेका छौँ र यो अल्पकालिक रूपमा हामीले जुन कुरा उठाएका छौँ, अहिले गण्डकीमा एउटा ऐन बनेर लागू गर्ने पक्षमा छ, कर्णालीमा त्यो ऐन बन्न सकेका छैन, त्यसरी नै लुम्बिनीमा मगर भाषाको लागि दर्तै भएको छैन। यी कुराहरूमा पनि हामीले चाहिने त्यो विषयमा चाहिने लगेर सम्बन्धित चाहिने प्रदेश सरकारलाई त्यो लागू गराउनलाई हामी बाध्य बनाउनेछौँ, त्यो तहले हामीले काम गर्नेछौँ भन्ने कुरा चाहिँ रहेको छ।
हवस् त, यहाँलाई गोलटकमा आएर आफ्नो महत्त्वपूर्ण कुराकानी राखिदिनु भयो। अनि फेरि पनि पछि यहाँसँग हामीले यस्तै र योभन्दा फरक फरक विषयमा संवाद गर्नेछौँ, वार्ता गर्नेछौँ। यहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फदेखि र गोल मिडिया र गोलटकको तर्फदेखि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ दिपाजी, मलाई यहाँले तपाईँको लोकप्रिय जुन सञ्चारको उसमा बोलाएर मेरा कुराहरू आम मगर एवं जनताको माझमा पुर्याउने जुन अवसर प्रदान गर्नुभयो, गोलटक मिडियाका सम्पूर्ण सहकर्मी मित्रहरूलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँको यो लोकप्रिय जुन मिडियाको माध्यमबाट जुन मेरा कुराहरू सुनिरहनुहुने सम्पूर्ण श्रोताज्यूहरू, मलाई देखिरहनुहुने सबैमा पनि मैले उहाँहरू सबैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, नमस्कार गर्न चाहन्छु।
हवस् त दर्शकवृन्द, यति बेलासम्म यहाँहरूले गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र आज हामीले एकदमै महत्त्वपूर्ण विषय नेपाल मगर सङ्घको 13औं राष्ट्रिय महाधिवेशनको चर्चा गर्यो, संवाद गर्यो र यति बेला नेपाल मगर सङ्घको महाधिवेशन सङ्घारमा आइसकेको छ। विगतलाई सच्याउँदै र आउने भविष्यमा अब नेतृत्वमा कस्तो व्यक्ति आउँदाखेरि, कस्तो नेतृत्व आउँदाखेरि चाहिँ मगर सङ्घलाई चाहिँ राम्रो हुन्छ र मगर सङ्घ मात्रै होइन, मगर समुदाय र सम्पूर्ण राष्ट्रको लागि एउटा भनौँ न मगर सङ्घ पुलको काम बन्ने थियो भन्ने कुरा पनि आजको अतिथिज्यूले राखिसक्नु भएको छ। र पक्कै पनि मगर सङ्घका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ, जति पनि सहभागी महाधिवेशनमा आउनुहुनेछ, उहाँहरूले पक्कै पनि यो विषयमा एउटा सक्षम, योग्य र मगरात भूमि र मगरात सभ्यता ल्याउन सक्ने र आफ्नो भाषा, धर्म र संस्कृतिलाई संरक्षण गर्दै सम्पूर्ण नेपालीलाई आफ्नो हृदयमा राख्न सक्ने त्यस्तो अब्बल र क्षमतावान नेतृत्व ल्याउनको लागि पनि आजको अतिथिज्यूले यहीँबाट नै भनौँ न गोलटकको माध्यमबाट आफ्नो भावनाहरू राख्नुभएको छ। दर्शकवृन्द, आजका अतिथिज्यू हुनुहुन्थ्यो नेपाल मगर सङ्घका केन्द्रीय सहअध्यक्ष दलबहादुर बिर्कट्टा मगर हुनुहुन्थ्यो। उहाँले लामो समयदेखि समाज र मगर सङ्घको लागि र राष्ट्रको लागि अहोरात्र खटेर काम गरिराख्नु भएको छ। त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। उहाँसँग हामीले चर्चा गऱ्यौँ, संवाद गऱ्यौँ र पुनः अर्को पटक हामी यस्तै योभन्दा फरक फरक विषयमा आउने बाचा गर्दै म दिपा आले लगायत हाम्रो गोल मिडिया र गोलटकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते मेजर।